कक्षा 11 मा पढ्नुहुने मेरा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, आज फेरि पनि म कक्षा 11 को सामाजिक अध्ययन तथा जीवन शिक्षा विषयको बस्ती, जनसङ्ख्या र विकास जुन एकाइ रहेको छ त्यसभित्र पर्ने पाठ 1 मानव बस्ती को समराई भिडियो अथवा नोट भिडियो भन्दा पनि हुन्छ अथवा इम्पोर्टेन्ट क्वेसन आन्सरको भिडियो भन्दा पनि हुन्छ। तपाईले जसरी बुझ्दा पनि हुन्छ। मैले चाहिँ त्यसको आज समराई भिडियो लिएर आएको छु। सो अब हामी भिडियोतर्फ लागौँ। सो के हो त मानव बस्ती भनेको? सो बस्ती भनेको के हो, बस्ती कति प्रकारका छन् त्यसको बारे चाहिँ कुरा गर्नेछौँ है त। सो अब हामी भिडियोतर्फ लागौँ। पहिलो प्रश्न छ हाम्रो मानव बस्ती भनेको के हो भनेर भनेको छ। सो अब मानव बस्ती भनेको के हो त्यो बुझौँ है त। सामान्यतया मानिस बस्ने र अन्तर्क्रिया गर्ने ठाउँलाई के भन्छ त? बस्ती भन्छ। मानिस बस्ने ठाउँलाई र अन्तर्क्रिया गर्ने ठाउँलाई के भन्छ त? बस्ती भन्छ। व्यापक अर्थमा बस्तीलाई मानिसको बसोबास भएको ठाउँ, टोल, गाउँ, सहर लगायत गुफा, ओढार, झुपडी रहेको प्रत्यक्ष रूपमा देख्न सकिने एक सांस्कृतिक वास्तविक स्वरूप भनिन्छ भनेर बुझ्न सक्छौँ। अर्थात् मानवको बस्ती भनेको के रहेछ भन्दाखेरि जहाँ मानिसको हैन बसोबास भएको छ, ठाउँ होला अथवा टोल होला, गाउँ होला, सहर होला अथवा प्राचीन कालको गुफा होला मानिस बस्ने हैन, झुपडी होला, ओढार होला, त्यस्ता जुन प्रत्यक्ष रूपमा हामीले आँखाले देख्न सक्छौँ नि त्यस्तो ठाउँलाई के भन्छ त? मानव बस्ती भन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि चाहिँ हाम्रो मानव बस्ती भनेर कसरी बुझ्न सकिन्छ त? यहाँ हेर्न सक्नुहुन्छ चित्र पनि तपाईँहरूले। जस्तै यो बस्ती भयो, यो चाहिँ हाम्रो गाउँको बस्ती भयो, सहरको बस्ती भयो। यहाँ हामी प्रत्यक्ष रूपमा हेर्न सक्छौँ बस्ती। यो चाहिँ हाम्रो गाउँले घरमा भएको व्यवस्थित बस्तीहरू, मानिसहरूको बसोबास भएको ठाउँ है त। सो यो चाहिँ बस्ती भयो। त्यसपछि अब हामी जाउँ बस्तीका प्रकारहरू। अब बस्ती कति प्रकारका छन् त? अवस्थितिका आधारमा मैदानी बस्ती, पर्वतीय बस्ती, ताल किनाराको बस्ती, समुद्र तटको बस्ती, मरुभूमिको बस्ती आदि। बस्ने भएको ती हो है त, त्यो अलि मिस्टेक भएको छ। सो हामी चाहिँ बस्तीका प्रकारहरू है त, अवस्थितिका आधारमा। अवस्थिति भनेको के हो त? कस्तो अवस्थामा छ त, अवस्थाको आधारमा मैदानी बस्ती हो कि पर्वतीय बस्ती हो कि ताल किनाराको बस्ती हो कि समुद्रको तटीयको बस्ती हो कि कस्तो बस्ती हो त हैन। त्यसपछि दोस्रो छ हाम्रो घरहरूका बिचको दूरीका आधारमा एक्लो बस्ती हो कि बस्ने भएको छ है त, बस्ती हो त्यो, एक्लो बस्ती हो कि छिर्गलिएको बस्ती हो कि गुजमुज बस्ती हो, छर्लङ्गिएको है त, यो चाहिँ अलिक मिस्टेक भएको छ टाइपिङ। सो समयका आधारमा। अब तेस्रो छ समयका आधारमा। समय भनेको दीर्घकालीन हो कि होइन, अस्थायी हो कि थायी हो कि होइन, करेन्ट हो कि लङ टर्म हो भन्ने कुरा बुझाउँछ कि समयका आधारमा। अस्थायी बस्ती, स्थायी बस्ती, मौसम अनुसारको बस्ती आदि। अब छ अर्को 4 नम्बरमा छ कामको आधारमा। कस्तो बस्ती हो त कामको आधारमा होइन, कृषि बस्ती, औद्योगिक बस्ती, व्यापारिक बस्ती। सो 5 नम्बरमा छ आकारका आधारमा, कृषि गृह, हामलेट, बजार अथवा सहर के हो त। छैटौँ छ आकृतिका आधारमा। अब आकृतिका आधारमा कस्तो छ, गोलाकार छ कि वृत्ताकार छ, तिराकार छ कि पाइता आकार छ कि तारा आकार छ भनेर चाहिँ हामीले आकारका आधारमा बुझ्न सक्छौँ। तपाईँहरू यो चाहिँ हेर्न सक्नुहुन्छ है त बस्तीका प्रकार। सो त्यसपछि चाहिँ अब हामी जाउँ उल्लेखित मानव बस्तीलाई माथि उल्लेखित है त, माथि उल्लेखित बस्तीलाई मानव बस्तीलाई निम्नलिखित किसिमबाट पनि समेत विभाजन गर्न सकिन्छ। मेन रूपमा चाहिँ दुई भागमा विभाजन गरेको हुन्छ है त बस्तीलाई। पहिलो चाहिँ हाम्रो ग्रामीण बस्ती र अर्को के हो, महरी भएको छ सहरी बस्ती है त, सरी यो चाहिँ सहरी बस्ती है त गाइज, महरी भएको छ यहाँनिर सहरी बस्ती। सो चाहिँ यो महरी भएको छ सहरी बस्ती हो, अलिकति मिस्टेक हुने रहेछ। सो त्यसपछि चाहिँ अब ग्रामीण भनेको के हो, कृषि, पशुपालन र मानवीय व्यवसाय जस्ता प्राथमिक कार्यमा आधारित भई विकसित भएको मानव जाति निवास गर्ने सांस्कृतिक स्वरूप नै ग्रामीण बस्ती हो। अब ग्रामीण बस्ती भनेको के हो भनेर सोध्न सक्छ क्वेसन। के त कृषि पशुपालन र माछा व्यवसाय, माछा होला सायद हो है त, माछा व्यवसाय जस्ता प्राथमिक कार्यमा आधारित भई विकसित भएको मानव बस्तीलाई निवास गर्ने सांस्कृतिक स्वरूप नै ग्रामीण बस्ती भनेर हामीले लेख्न सकिन्छ। ग्रामीण बस्ती कस्तो हुन्छ त यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ हाम्रो ग्रामीण बस्ती है त, यो के हो त हाम्रो ग्रामीण बस्ती हो, यहाँ हेर्न सक्नुहुन्छ। ग्रामीण बस्ती भनेको हाम्रो चाहिँ यस्तो गाउँ, गुजुमुज्ज घरहरू हुन्छन् होइन, छरिएर रहेका पनि हुन्छन्। यो चाहिँ के हो त हाम्रो ग्रामीण बस्ती हो भनेर हामीले बुझ्न सकिन्छ है त। सो त्यसपछि अब ग्रामीण बस्तीका विशेषताहरू, अब के छन् त ग्रामीण बस्तीका विशेषताहरू? सो ग्रामीण बस्तीका विशेषता तुलनात्मक रूपमा कम जनसङ्ख्या, बसोबास गर्ने होइन। मैले भनेका कुराहरूतिर ध्यान दिनु होला है त, त्यहाँनिर नहेर्नु होला, मिस्टेक भएको छन्। त्यसपछि प्राथमिक आर्थिक क्रियाकलापमा संलग्न समूहहरूको प्रधान हुने जस्तै पशुपालन होइन, काठको काम गर्ने, हाट बजार, कुटीर उद्योग आदि जस्ता कुराहरू चाहिँ के हुन् त हाम्रा यसभित्र पर्छन् ग्रामीण उद्योगमा होइन। त्यसपछि छ तुलनात्मक रूपमा के हुन्छ त कम जनसङ्ख्या बसोबास गर्छ है त, त्यहाँ जनसङ्ख्या कम हुन्छ नि त गाउँतिर त, सहरतिर बसिरहेको हुन्छ मान्छे। बस्तीको के हुन्छ, बस्तीहरू के हुन्छन्, पातला हुन्छन्, नभए है त्यो पातला हुने बस्तीहरू पातला हुने हुन्छन्। प्राकृतिक र मानिसहरू बिचको नजिकको सम्बन्ध हुन्छ, प्रकृति र मानिसहरू बिच गाउँमा के हुन्छ, नजिकको सम्बन्ध हुन्छ भनेर भन्न सक्छौँ हामीले। अनि मानव समुदाय विभिन्न तहमा विभाजित हुन्छन् होइन। अनि साझा अनुभव, उद्देश्य, चालचलन र परम्परा बस्तीहरूको एकताका आधारमा हुने गर्छ भनेर हामीले बुझ्न सक्छौँ है त। त्यसपछि अर्को छ अब आर्बन सेटलमेन्ट, सहरी बस्ती। सहर भनेको के हो त? यहाँनिर महर भएको है, फेरि यहाँतिर चाहिँ ध्यान नदिनु होला है त। सहरको अङ्ग्रेजी शब्द आर्बन ल्याटिन भाषाको आर्ब्सबाट आएको हो। यसको अर्थ नगर अथवा नगरसँग सम्बन्धित हुन्छ। सामान्यतया सहरी बस्ती सेवा, उद्योग, व्यापार, पर्यटन आदिमा आधारित हुन्छ। अर्थात् सहरी बस्ती भनेको के हो भन्दाखेरि हाम्रो जहाँ चाहिँ विकासका सम्भावना बढिरहेका हुन्छन्, टेक्नोलोजीको डेभलपमेन्ट भएको हुन्छ होइन, त्यस्तो बस्तीलाई चाहिँ सहरी बस्ती भन्छ। जस्तै हामी यहाँ उदाहरणका लागि हेर्न सक्छौँ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ हाम्रो के हो त, सहरी बस्ती हो। यो चाहिँ साथीहरू कपी पेस्ट गर्दाखेरि चाहिँ मिस्टेक हुने रहेछ कि, कपी पेस्ट टाइपिङ भन्दा पनि कपी पेस्ट गर्दाखेरि चाहिँ मिस्टेक हुन्छ है त। सो यो चाहिँ हाम्रो सहरी बस्ती भयो है त, आर्बन सेटलमेन्ट। अब सहरी बस्तीका विशेषता हेरौँ। सहरी बस्तीका विशेषता बढी जनसङ्ख्या बसोबास गर्ने, उद्योग, व्यापार, पर्यटन, स्वास्थ्य, शिक्षा वा सेवामूलक हुने व्यवसायमा आधारित हुने, मानिसहरूको मुख्य पेसा गैर कृषि हुने, औद्योगिक, व्यापार, प्रशासनिक, शिक्षा, स्वास्थ्य आदि सुविधाहरू उपलब्ध हुने हैन। अनि ठुला भवन र घना बस्ती भएको हुन्छ। विकासका पूर्वाधार जस्तै यातायात, सञ्चार, विद्युत, खानेपानी आदिको राम्रो विकास भएको हुन्छ हैन। शिक्षाको स्तरमा विकास भएको हुन्छ भनेर लेख्न सक्छौँ हामी। मानिसहरूको मुख्य पेसा के हुन्छ? गैर कृषि। मानिसहरूले कृषि नै गर्दैन, त्यहाँ चाहिँ जब गर्छ हैन, सरकारी कामहरू गर्छ। औद्योगिक, व्यापारिक, प्रशासनिक, शिक्षा, स्वास्थ्यतिर चाहिँ के हुन्छ, सुविधा हुन्छ भनेर हामीले लेख्न सकिन्छ है त। सो मैले चाहिँ यो पिडिएफ राखिदिएको छु है त, तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ।